नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष ग्याल्जे शेर्पाजीलाई म अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आज हामी यो 31औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा तमुदी छोजुदी गुरुङ राष्ट्रिय परिषदले आयोजना गरेको कार्यक्रममा हामी उपस्थित छौँ। यस कार्यक्रमका अध्यक्ष धनमान गुरुङ दाई, मेरो आदरणीय दाई, हामी चाहिँ अध्यक्ष नहुँदा पनि मेरो चाहिँ आदरणीय दाई नै हुनुहुन्थ्यो धनमान गुरुङज्यू। र आजका ड्यासमा आसीन विभिन्न जातीय सङ्गठनका अध्यक्षज्यूहरू, मैले चाहिँ अलिक समयलाई उस गर्ने गरी थोरै गरेँ। र भर्खरै कति महाधिवेशन तपाईँहरू आउनुभएको? पाँचौँ महाधिवेशनमा आउनुभएका तमुदी छोजुदीका पदाधिकारीज्यू लगायत केन्द्रीय सदस्यज्यूहरू र यहाँ उपस्थित विभिन्न जातीय सङ्गठन र जातीय सङ्गठनका प्रतिनिधिज्यूहरू सबैलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम छ्याछलो, फ्याफुल्ला, जोजोलपा, टसिदेले र सेवा र जनजाति अभिवादन टढाउन चाहन्छु। विशेष गरी हामी आज यो चाहिँ 31औं अधिवेशन चाहिँ हामी मनाउँदैछौँ। यसको मूल नारा भनेको प्राकृतिक स्रोतमाथि हामी जल जमिन जङ्गलमाथि हाम्रो चाहिँ आदिवासी जनजातिको अधिकार सुनिश्चित गर।
म सुधार सेवा समाजका अध्यक्ष अमृत सुधारजीलाई म अनुरोध गर्छु।
दोस्रो कुरो भनेको ILO 169 र UNDP चाहिँ कार्यान्वयनलाई लागू गर, सर्वोच्च अदालतको निर्देशना चाहिँ फैसलालाई चाहिँ लागू गर भनेर हामीले दुईवटा भनेका छौँ। हामी आदिवासीहरू यो सरकार यो देशको चाहिँ नीति अनुसार धेरै पछि परेका छौँ। हामी अहिले चाहिँ प्राकृतिक स्रोतमाथि जल जमिन जङ्गलमाथि हामीलाई हाम्रो अधिकार सुनिश्चित गर भनेर किन भनेको भने हामी पहिला तपाईँहरूलाई पनि थाहा छ होला, म त गाउँमै हुर्केको, तपाईँहरू कति गाउँमा हुर्किनु भएको। हाम्रो चौरी चराउने ठाउँ र भेडा चराउने ठाउँ यति धेरै थियो, त्यसको कुनै लाल पूर्जा थिएन, त्यसको कुनै सिमाना थिएन, त्यो सबै हाम्रो जमिन थियो, त्यो सबै जङ्गल हाम्रो थियो, त्यो सबै खोला नाला हाम्रो थियो। तर आज यो देशको सरकारले एउटा नीति लिएर नियम कानुनमा बाँधेर हामीलाई लाल पूर्जाका नाममा 75 रोपनीभन्दा पहाडमा नदिने, 15 रोपनीभन्दा काठमाडौँमा राख्न नदिने, 4 बिघाभन्दा तराईमा राख्न नदिने लिएर चाहिँ हामीले सबै खोज्यौँ। हाम्रो जल जमिन अझै पनि मेरो पहाडमा तपाईँहरूलाई के थाहा छ छैन, तिरो तिर्नुपर्छ भने जमिन चाहिँ धेरै छ, तिरो तिर्नुपर्छ भने थोरै थोरै नापेको छ, तर त्यो जङ्गलहरू, त्यो जमिनहरू, त्यो खोला नालाहरू हाम्रो खोसिएको छ। त्यसमाथि हाम्रो अधिकार सुनिश्चित गर भनेको छ। आज संरक्षित क्षेत्रको नाममा, राष्ट्रिय निकुञ्जको नाममा ती हाम्रो जमिनहरू सबै सरकारले लुटेको छ। हिजो हामीलाई त्यसको आवश्यकतै थिएन, कुनै लाल पूर्जाको आवश्यकता थियो त? आज राउटेहरूलाई चाहिँ हामी पनि त एक त फिरन्ती जीवनै थियो नि त। हामी आदिवासी अधीनकालदेखि त्यो जमिन हामी उपभोग गर्दै बसेको, हामीलाई कुनै लाल पूर्जाको आवश्यकै थिएन। निष्फिक्रीसँग त्यो जङ्गलमा चाहिँ घाँस दाउरा गर्न पाउँथ्यो, निष्फिक्रीसँग हाम्रो चौरी भेडा बाख्रादेखि लिएर सारा चराउन पाउँथ्यो। तर आज सरकारले संरक्षणको क्षेत्रको नाममा, निकुञ्जको क्षेत्रको नाममा, ठुलो ठुलो आयोजनाको नाममा हाम्रो जल जमिन जङ्गल सबै खोसिएको छ। त्यो खोसिएकोमा अब हाम्रो अधिकार सुनिश्चित गर भनेको छु। त्यो सुनिश्चित गर्दै गर्दा अहिले चाहिँ अब यहाँ धेरै कुरा गर्नुपर्ने धेरै छ। 2072 सालको संविधानले जुन संविधान जारी भयो, लोकतन्त्र आए, गणतन्त्र आए, लोकतन्त्र आइसकेपछि नै यो चाहिँ हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ लगायत सम्पूर्ण जातीय सङ्गठनहरू चाहिँ स्थापित भएको हो। त्यसपछि हाम्रो चाहिँ अग्रजहरूले धेरै चाहिँ मुद्दाहरू भोगेर चाहिँ 2072 सालको संविधान जारी गर्न चाहिँ सफल भयो। त्यस संविधानमा पनि हाम्रो धेरै कुरा अधिकारको कुराहरू राखेको छ र अधिकारको कुरा राख्दा राख्दै पनि हामीले 2072 सालको संविधानलाई हामीले कालो दिन भनेको छ। किनभने त्यो आदिवासीहरूको धेरै चाहिँ मुद्दाहरू, धेरै चाहिँ कुराहरू कटौती गरेको हुनाले जारी भएको हुनाले त्यसो भन्छ। तर आजको दिनमा 2072 सालको संविधानलाई हामीले रक्षा गर्नुपर्ने भइरहेको छ। म यहाँ किन छिटो हिँड्न गइरहेको छु भने अहिले अर्को कार्यक्रममा प्रमुख अतिथि शेरबहादुर देउवा पार्टी काङ्ग्रेस पार्टी सभापति हुनुहुन्छ, उहाँको अगाडि मैले यही संविधानको कुराहरू राख्नलाई चाहिँ म अलि हतारिएको छु। तर 2072 सालको संविधानले दिएको हामीलाई सङ्घीयता, समानुपातिक समावेशी, धर्मनिरपेक्ष र आरक्षणको कुराहरू र चाहिँ बाहेक अरू पनि फेरि चाहिँ धर्मनिरपेक्षहरूलाई काट्ने, संहितालाई खारेजी गर्ने कुराहरू, विभिन्न कुराहरू आइरहेछ। र 2072 सालले दिएको संविधानको कुराहरू पनि कतिपय कुराहरू लागू भएको छैन। अहिले हामी नेपाल आदिवासी जनजाति महासङ्घ तपाईँहरूले के भनेर के गरिरहेछौँ भन्नु होला। हामी चाहिँ दिन रात खटिरहेछौँ, लडिरहेछौँ। अहिले यो निजामती ऐन, हाम्रो चाहिँ आदिवासीहरूले निजामती ऐनहरू लागू भइरहेछ, त्यसमा हामी लडिरहेछौँ। भूमि ऐन, अघि हामी चाहिँ जल र जमिन र खोलामाथि हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ भने अहिले भूमि ऐन जारी भइरहेछ। भूमि ऐनमा नेपाल आदिवासी जनजातिहरूले चाहिँ हामी लडिरहेछौँ। हिजोदेखि हाम्रो थप थलोमा हाम्रो भेडा खड्का, हाम्रो चाहिँ चौरी कोठाला, हाम्रो चाहिँ देवी थानहरू चाहिँ तिमीहरूले चाहिँ लुट्न पाउँदैन, हाम्रो चाहिँ अधिकार जम्मा हुनुपर्छ भनेर हामी त्यसमा लागेका छौँ भूमि ऐनमा। कृषि ऐन त्यस्तै छ। अनि शिक्षा ऐनमा आज चाहिँ छात्रवृत्तिको कुरा छ। नेपालका आदिवासीहरूलाई छात्रवृत्ति दिने, दलितहरूलाई छात्रवृत्ति दिने, अथवा चाहिँ निजामती ऐनमा चाहिँ यो चाहिँ आदिवासीबाट गएकोहरूलाई चाहिँ कोटाबाट माथि पदोन्नति दिने, यीहरूमा कटौती हुँदैछ। यसमा हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ भनेर नेपाल आदिवासी जनजाति महासङ्घ प्रत्येक ऐनहरू बनिरहेछ, त्यसमा लागिरहेछ। हिजो 2072 सालको संविधानले पहिचान सहितको संहिता दिने भनेको थियो, खै पहिचान सहितको संहिता दिएको? 7वटा प्रदेशमा जम्मा एउटा मधेसीहरूको मधेस प्रदेशले पहिचान दिएको छ। हामी एक नम्बरमा मधेस प्रदेशको पहिचानको लागि हामी मुद्दा के अरे त्यहाँ लडिरहेको छौँ। जनजाति महासङ्घ घटकसहित त्यहाँ लडिरहेको छौँ। त्यसकारण चाहिँ संविधानले दिएको कुराहरू पनि कतिपय लागू पनि भएको छ, तर त्यसमा तपाईँहरूलाई पनि बधाई छ। एउटा चाहिँ बागमती प्रदेशमा हामीले संविधानले दिएको हाम्रो सरकारी कामकाजको भाषाहरूमा नेवार र तमाङको चाहिँ सरकारी कामकाजको भाषाहरू चाहिँ घोषित भइसकेको छ, सरकारले त्यसलाई मान्ने भइसकेको छ। त्यसकारण नेवारको अध्यक्ष पनि यहीँ हुन्छ, तमाङको कोही हुनुहुन्छ भने तपाईँहरूले पाठ्यक्रम बनाएर अब त्यसलाई लागू गर्नु पर्यो। कार्यालयहरूमा दोबसे राखेर हाम्रो मान्छेले जागिर दिनु पर्यो। अब चाहिँ कानुन मात्र लागू भएर हामीले कार्यान्वयन पनि पक्षमा जानु पर्यो नि। यसकारण अहिले तत्कालै गण्डकी प्रदेशको चाहिँ प्रदेश प्रमुखहरूले, गण्डकी प्रदेशको सरकारले त्यहाँ चाहिँ गुरुङ र मगरहरूको भाषाले सरकारी कामकाजको भाषाहरू बनाएको छ। त्यो पनि संविधानले दिएको हाम्रो राइट्स हो, त्यो दिएको छ। त्यसलाई पनि त्यसलाई हाम्रो मागभित्र पर्थ्यो, त्यो एउटा माग सम्बोधन दुई ठाउँमा माग सम्बोधन गरेको छ। ती माग सम्बोधन गरेको छ, त्यसमा कार्यान्वयन पक्ष पनि लानु पर्यो। हाम्रो भाषा हराएको छ, संस्कृति हराएको छ। हिजो एकल भाषा एकल भेष भनेकोले हाम्रो सबै हराएको छ। अब त्यसलाई चाहिँ संरक्षित गर्दै जाँदैछौँ। त्यसकारण आएको कुरालाई हामीले त्यसलाई चाहिँ राम्रो उपयोग पनि गर्नु पर्यो। गुरुङले गुरुङ भाषा बोल्नु पर्यो, नभएको ठाउँमा दोभाषी राख्नुभयो। अब चाहिँ प्रत्येक गुरुङको बस्तीहरूमा चाहिँ गण्डकी प्रदेशभरिमा चाहिँ सरकारी कामकाजको चाहिँ गुरुङ भाषा गऱ्यो भने त्यहाँ दोभाषी राख्यो भने कतिजना दोभाषी राख्नुपर्छ? हाम्रो मान्छेले जागिर त पायो नि, त्यो कार्यान्वयन पनि लानुपर्छ, त्यो पाठ्यक्रम पनि बनाउनुपर्छ। तपाईँले चाहिँ अब सबभन्दा खुसीको कुरा के छ भने अहिलेको चाहिँ यो कार्य समितिमा हाम्रो धनमय दाई आफै एउटा विज्ञ हो। उहाँले ठाउँ ठाउँमा धेरै कुराहरू चाहिँ आफै चाहिँ राख्नुहुन्छ। उहाँ यो क्लाइमेट अहिले त ग्लोबल वार्मिङले गर्दाखेरि नेपाललाई हामी आदिवासी जनजातिहरूलाई धेरै असर परेको छ। कसरी असर आदिवासी जनजातिले मात्रै असर परेको छ? हामी आदिवासीहरू ताल तलाएको छेउमा बस्ने, खोला नालाको छेउमा बस्ने, हिमालको काखमा बस्ने भएकोले यो संसारको ग्लोबल वार्मिङले गर्दाखेरि हामीलाई असर परेको छ। उदाहरणको लागि ग्लोबल वार्मिङकै कारण हो अस्ति केरुङको चाहिँ पानी नपरिकन चाइनामा चाहिँ ताल फुटेर हाम्रो नेपालमा कति क्षति भयो। योभन्दा अगाडि चाहिँ सोलुको चाहिँ थामेमा दिउँसै दुईवटा ताल फुटेर माथिको पोखरी, हिजो पोखरी हिउँ एकदम जाडो हुन्थ्यो, हिउँ जमेर बस्थ्यो, थाहै थिएन। अब अहिले तापक्रम बढ्दै गयो, 1 डिग्री बढ्यो भने तपाईँलाई थाहा छ, चुँदा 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 त्यो सानो ताल त ठुलो भयो, त्यसको क्यापेसिटीले टाँडेन, दिउँसै ताल फुटेर चाहिँ थामे जस्तो ठाउँमा बगायो। र योभन्दा अगाडि मेलाम्ची भयो। तर यो ग्लोबल वार्मिङ कसले गर्दा भएको? हामीले गर्दा त भएको होइन। ग्लोबल वार्मिङ किन हुन्छ? कार्बन डाइअक्साइड बढ्यो, अक्सिजन घट्यो। तपाईँ हामी सास लिन्छौँ नि, हामी अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ। तर त्यो कार्बन डाइअक्साइड कसले खान्छ भनेपछि वन जङ्गलले खान्छ। त्यो वन जङ्गलले खाएर तर त्यो चाहिँ कार्बन डाइअक्साइड बढी कसले चाहिँ उत्पादन गरेको छ भने यो विकसित राष्ट्रहरूमा, अमेरिका, चाइना, यो चाहिँ चाइना त अहिले पछि आएर अझै चाहिँ युरोपियन कन्ट्री, ठुल्ठुला चाहिँ देशहरूले चाहिँ ठुल्ठुलो उद्योग धन्दा गरेर ठुल्ठुलो चाहिँ तेल खाने, गाडी खाने, आणविक बत्तीहरू चलाएर चाहिँ कार्बन डाइअक्साइड चाहिँ उत्पादन भएर त्यसको क्षति हामीलाई भएको छ। तर त्यसो कारण नेपाल सरकारले त्यसको क्षति हामी नेपालको विश्वमा हामी चाहिँ 6% आदिवासी जनजाति छ, आदिवासी जनजातिले त्यो चाहिँ क्षतिको चाहिँ क्लेम गरिरहेको छ। तिमीहरूले गर्दा हाम्रो क्षति भयो, हाम्रो जङ्गल मास्यो, हाम्रो वन मास्यो, हाम्रो चाहिँ थकथलो चाहिँ पहिरो गयो, हाम्रो चाहिँ हिमालहरू कालो भयो, हाम्रो तालहरू फुटेर हामीले चाहिँ तिमीहरूले क्षति ल्यायो भनेर सरकारले क्षति क्लेम गरेको छ। त्यो क्षतिमा नेपालका आदिवासी जनजातिहरूले पनि त्यो क्लेम गरेको छ। त्यो क्लेम गर्नुपर्छ। तिनीहरूले गर्दा हामीले दुःख पाएको हो नि।
हामीले त हेर्नुहोस्, हाम्रो त अहिले चाहिँ विश्वमा चाहिँ जङ्गल चाहिँ यो 2025 भयो, 2000 सम्म 2030मा 30% जङ्गल बनाउने भनेर विश्व लागिरहेको छ। हाम्रो जङ्गल कति छ तपाईँलाई थाहा छ? 45% त अहिले हाम्रो जङ्गल छ। र हामी आदिवासीहरूलाई फेरि के कहाँतिर चाहिँ मार्का परेको छ भने यो राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्र भनेर वन बढाउने, विश्वको चाहिँ उहाँ चाहिँ कार्बन डाइअक्साइड बढाउँछ तिनीहरू, अब यो अक्सिजन कार्बन डाइअक्साइड न्यूनीकरण गरेर वन बढाउने भनेर क्षति चाहिँ हाम्रै जमिन खसेर वन बढाउँछ। ती वनबाट फेरि हामीले नै चाहिँ अपराधी बनाउँछ। ती वनको जङ्गलले जनावरले चाहिँ बाघ मार्ने, बाघले मान्छे माऱ्यो भने चाहिँ अपराधी केही नहुने, मान्छेले बाघ माऱ्यो भने चाहिँ अपराधी भनेर जेलमा थुन्ने, र ती चाहिँ बन्देलले चाहिँ हाम्रो चाहिँ बाली खायो केही नहुने, हामीले बन्देल माऱ्यो भने त्यहाँ हुने। त्यही कारण फेरि हाम्रै जमिनमाथि हाम्रै खोला नालीमाथि अपराधी हामीलाई नै बनाएको छ। त्यसकारण नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ यो चाहिँ विभिन्न कुरामा लबिङ गरिरहेको छ। यसमा यहाँहरूको पनि साथ हुनुहुन्छ। अब चाहिँ अहिले एउटा चाहिँ तपाईँहरूलाई थाहा छ छैन, बेनिफिट सेयरिङ हुने, हामी नेपालले अक्सिजन बेचिरहेको छौँ।
अहिले सरकारले अरबौँ डलर पैसा ल्याएको छ। अक्सिजन कसरी बेच्दो रहेछ भने चाहिँ मैले पनि जनजाति महासङ्घमा आएर थाहा पाएको। तपाईँ अहिले यहाँ रानी वनमा यसपालि अक्सिजन कति छ, कार्बन डाइअक्साइड के छ भनेर मिसिनले नाप्दो रहेछ। अर्को साल आउँदाखेरि अक्सिजन बढ्यो भने टनको हिसाबले बेच्दो रहेछ। एक टनमा $5, यसपालि $10 भएको छ। सरकारले त्यो अक्सिजन बेचेर मात्रै बिसौँ अरबौँ डलर यहाँ ल्याएको छ। त्यो त हामीले पाउनु भयो नि। ए बाबा, हाम्रो जङ्गलबाट हामी बसेको थलबाट चाहिँ तिनीहरूले अक्सिजन बेचेको हो नि, त्यसलाई बेनिफिट सेयरिङ भन्छ। त्यो चाहिँ आदिवासीको जनता र चाहिँ सम्म पुग्नु पऱ्यो नि। अनि जङ्गल हुर्काउने हामी, जङ्गल बचाउने हामी, अक्सिजन प्रोडक्सन गर्ने हामी, क्षति नगराउने हामी, अनि हामीले केही नपाउने अनि सरकारले मात्रै खाने। त्यो हामीले बेनिफिट सेयरिङमा आदिवासी जनजातिको पनि ठुलो चाहिँ सेयरिङ हुनुपर्छ भनेर लागिरहेछौँ। त्यसकारण अहिले चाहिँ म तपाईँ अरू बोल्ने कुरा त धेरै थियो यहाँ। त्यसकारण अहिले हाम्रो चाहिँ ग्लोबल वार्मिङमा अहिले संसारमा सबभन्दा बढी ग्लोबल वार्मिङले चाहिँ धेरै कुरा आएर छ। यसलाई चाहिँ सबैको कन्ट्रोलभन्दा बाहिर भएको हुनाले विश्व यसमा लागिरहेछ। त्यसमा पनि हामी नेपाल जस्तो देश पनि लागिरहेछ। यसमा हामी आदिवासी जनजातिहरूको ठुलो योगदान छ, जो जल जमिन जङ्गलहरू चाहिँ हामीले हुर्काएका छौँ। यसमा हाम्रो पूर्ण स्वामित्व हुनुपर्छ। र यहाँ नेपालमा के छ भने कानुन बनाउने, कानुनी चाहिँ लागू नगर्ने। 2072 सालको संविधानमा प्रदेश स्तरमा 7वटा घोषणा गर्यो। त्योभन्दा अगाडि 14 प्रदेशको जुन कहाक आइसकेको थियो त्यसमा धेरै अगाडि थियो र 14 प्रदेश भएन 7 प्रदेश भयो। त्यसमा पहिचान सहितको चाहियो भनेर हामी अदालत वकालत गरिरहेछौँ। एउटाले पहिचान सहित पायो, तर त्यो भित्र पनि संरक्षित क्षेत्र, विशेष क्षेत्र अनि आरक्षण क्षेत्र छ। खै त्यो लागू गरेन, गर्दै गर्दैन। अझ चाहिँ गण्डकीमा एउटा गुरुङको चाहिँ संरक्षित क्षेत्र अथवा विशेष क्षेत्र गरेर भनेर जहाँ गुरुङको बस्ती छ त्यहाँ चाहिँ मिलाउनु भन्छ नि, कसैले लागै गर्दैन, ऐनै बनाउँदैन। त्यसमा पनि नेपाल आदिवासी जनजातिले महासङ्घले चाहिँ हामीले कोसिस गरिरहेछौँ। हाम्रो ट्रायलको रूपमा हामीले चाहिँ एउटा प्रोजेक्टै ल्याएर सोलुमा चाहिँ शेर्पाहरूको, रुकुममा मगरहरूको र चाहिँ यो चाहिँ लुम्बिनीमा थारूहरूको एउटा बस्तीलाई चाहिँ स्वायत्त क्षेत्र बनाएर हामीले त्यसलाई लागू गराउने प्रोसेसमा गइरहेछौँ। यो बिस्तारै बिस्तारै संविधानले दिएको कुराहरू कार्यान्वयन नभएर मात्रै हो। हाम्रो चाहिँ संविधानमा के छ, धारा 33मा के लेखेको छ, तपाईँको मातृभाषा जहाँ पनि प्रष्टसँग बोल्नु पाउने छ भनेर लेखेको छ। हामी अदालतमा गएर गुरुङ भाषा बोलोस् त त्यहाँ दिन्छ? अदालतमा गएर गुरुङ भाषा बोल्छ अथवा चौकीमा गएर नेवार भाषा बोल्छ त दिन्छ? दिँदैन त। संविधानले त दिएको छ, तिम्रो भाषा जहाँसुकै जस्तो अवस्था पनि बोल्नु पाउने छ भनेर। कार्यान्वयन मात्रै नभएको संविधानले धेरै कुरा देखाएको छ क्या, दिएको छ। र अहिलेको संविधान फेरि पनि संशोधन केही नपुगेको संशोधन गर्ने भनेर यी दुईवटा ठुलो दलहरू लागिरहेछ। 7 बुँदे सम्झौता भयो भन्छ, 7 बुँदे के के सम्झौता भयो उनीहरूलाई थाहा छ। एउटा चाहिँ बाहिर आएछ संविधान संशोधन गर्ने भनेको छ। संविधान संशोधन चाहिँ आदिवासी जनजाति आएको समानुपातिक समावेशी धर्मनिरपेक्ष सङ्घीयतालाई चाहिँ विभिन्न आदिवासी जनजातिहरूको हक अधिकारलाई चाहिँ पाएको संविधानलाई नछोएर अझै देशलाई चाहिँ एकदम विकासित कुरा, विकास गर्ने कुरामा अझ देशलाई कुनै विकास गर्न कुनै बाधा अडचन भएको कुरालाई चाहिँ संशोधन गर्ने बेला अगाडि बढ्छ भने नेपाल आदिवासी जनजाति महासङ्घको स्वागत हुन्छ। र नेपाल आदिवासी जनजाति महासङ्घले पाइसकेको अधिकारहरूलाई कटौती हुन्छ भने नेपाल आदिवासी जनजाति महासङ्घ कुनै हालतमा मान्ने छैन। त्यसमा यहाँहरूले पनि साथ दिनुपर्छ। र भन्दै मैले फेरि त्यहाँ अघि नै भने मैले त्यहाँ पार्टी सभापतिको अगाडि पनि केही कुराहरू राख्नुपर्ने छ आदिवासीको कुराहरू, किनभने भोलि फेरि हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ संस्थाले पनि कार्यक्रम गरेको छ, त्यसमा तपाईँ सबै पाउनु होला राष्ट्रिय सभागृहमा र हाम्रो झाँकी र्यालीसहित यसलाई चाहिँ हाम्रो एउटा के छ भने चाहिँ उत्सव पनि मानेको छौँ।
हाम्रो उत्सव, हाम्रो चाहिँ वकालत गर्ने ठाउँ, हाम्रो कुरा राख्ने ठाउँदेखि लिएर सारा मानेका छौँ, त्यसमा आउनु होला। र गुरुङ समुदायले, गुरुङ समाज संसदीय परिषदले चाहिँ अहिले चाहिँ हाम्रो राम्रो चाहिँ अध्यक्ष पाउनु भएको छ, एउटा चाहिँ विज्ञ पाउनु भएको छ, अर्को चाहिँ मुद्दा मामिला गर्ने महासचिवलाई कहाँतिर गुरुङहरूले मुद्दा मामिला महासचिव अधिवक्ता पाउनु भएको छ। त्यसकारण यहाँहरूलाई आउने कार्य समितिले सबैलाई शुभकामना र 31औँ आदिवासी दिवसले चाहिँ सबै चाहिँ हामी आदिवासीलाई एकजुट गरौँ। संसारमा भएको 6%, नेपालमा त 35%, तब हामी 35% उठ्यो भने त यो नेपाल त उल्टो पाल्टो साल्टो सबै जानु सकिन्छ। तर जे भए पनि यो सङ्घीयताले हामीलाई अधिकार दिएछ। हामी धेरै ठाउँमा अधिकार सम्पन्न भइसकेका छौँ, धेरै अब धेरै कहाँतिर भइसकेका छौँ भने स्थानीय क्षेत्रमा हामी अधिकार सम्पन्न भइसकेका छौँ। प्रदेशमा 1 नम्बर प्रदेशमा 94 जना, संसदमा 54 जना हामी आदिवासी जनजातिको छोराछोरी छौँ। यही बागमती प्रदेशको कुरा गर्ने भने 110मा 59 जना आदिवासी जनजातिको छोराछोरी। सङ्घीय संसदको कुरा गर्ने भने राष्ट्रिय सभा र चाहिँ सङ्घको गरेर 275मा 96 जना हामी आदिवासी जनजातिको छोराछोरी छौँ। तर केन्द्र बिडाउन छ भने कन्ट्रोल गर्ने रिमोट हुन्छ नि हात, त्यसमा चाहिँ हामी पुग्नु सकेका छौँ। त्यसमा पुग्ने कोसिस गरौँ होला। यो 31औँ आदिवासी महाआदिवासी दिवस एकदम भव्यताको साथ सफल होस्। हामी सबै आदिवासी जनजातिहरू एकजुट होस् र गुरुङहरूको पनि धेरै यत्रो चाहिँ राम्रो चाहिँ वहन बढिसकेको छ। अझै यसलाई पनि सिस्टमेटिक ढङ्गले बढाउँदै हुनुहुन्छ, अझै राम्रो होस्। अरू चाहिँ क्षेत्रमा पनि अब गुरुङहरूको धेरै चाहिँ राम्रो भइरहेछ। यसमा यो जनसङ्ख्याले पनि एउटा चाहिँ सपोर्ट दिन्छ र मन पनि हुनुपर्छ है। फेरि जनसङ्ख्याले मात्रै पनि केही गर्दैन, मन भयो भने राम्रो हुन्छ, मन नभयो भने फेरि जनसङ्ख्याले मात्रै केही हुँदैन भन्दै यो 31औँ विश्व आदिवासी दिवसमा चाहिँ मलाई चाहिँ प्रमुख अतिथि बनाउनु भयो, यसको लागि धन्यवाद दिँदै सबैको चाहिँ धन्यवाद र शुभकामना दिँदै फेरि म यहाँबाट बिदा हुन चाहन्छु। छ्या सरोटसी धेरै नमस्कार।